मान्यहरूले कुरा उठाइराख्नु भएको छ नि, त्यो चिज चाहिँ यहाँ आइसकेपछि यथार्थ जस्तो लाग्यो कि के रहेछ वास्तविकता, एकचोटि बुझेर त आउँ भनेर, हेरेर त आउँ भनेर हेर्न चाहिँ आएको। तर मलाई चाहिँ फिल चाहिँ त्यो भएको है, मलाई चाहिँ अहिले त्यो फिल भइरहेछ कि यो जग्गा के को लागि किन्नु भएको थियो, के प्रयोजनको लागि किन्नु भएको थियो, त्यो त पछि त्यो समितिले पनि देला रिपोर्ट, अनि उहाँहरूले पनि प्रश्न पार्नु होला यो कामको लागि हामीलाई 400 बिघा आवश्यक थियो होइन, हामीलाई सिमानासम्म पनि जग्गा चाहिन्थ्यो भनेर उहाँहरूले पनि प्रतिवेदन केही त भन्नु होला नि त होइन।
हेर्दाखेरि नै मेरो आँखाबाट आँसु आयो। हेर्नुहोस्, सही कुरा भन्दाखेरि हेर्नुहोस्, यति म भावुक भएँ। राज्यलाई कङ्गाल बनाउने, टाट पल्टाउने यस्तो खालको दुस्साहस गर्ने शक्ति कहाँबाट आयो होला जस्तो मलाई लाग्छ।
यहाँ दाल में कुछ काला है भन्ने जस्तो पो देखियो होइन। अब यो भनौँ न, यो यता रोडको यता हाम्रो उत्तर साइडतिर त ठिकै थियो, त्यहाँसम्म जमिन लिएको त ठिक थियो, तर रोडको दक्षिण साइडमा यो त अनावश्यक यो खोलासहित जमिन लिएको छ। यसमा चाहिने हामीलाई चाहिने ठुलो भ्रष्टाचारको आशंका छ जस्तो लागेको छ।
पोखरामा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, जहाँ 18 अर्बको भ्रष्टाचार, र भैरहवामा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, जहाँ 13 अर्बको भ्रष्टाचार।
भैरहवामा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र सो विमानस्थल निर्माण गर्दाखेरि मुआब्जा वितरणको क्रममा 13 अर्बभन्दा बढीको भ्रष्टाचार भएको छ।
दुवै अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएर सञ्चालनमा त आयो, तर यहाँबाट अन्तर्राष्ट्रिय उडान हुँदैन। भयो त 13 अर्बको भ्रष्टाचार। फरक यति हो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नै गर्न मिल्दैन पूर्ण क्षमतामा, तर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट मजासँग अन्तर्राष्ट्रिय उडान गर्न मिल्छ, तर भ्रष्टाचारी बिचौलियाले दिएको छैन चल्न। हो, पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भ्रष्टाचारमा जोडिएका मुख्य पात्र हुन् अहिलेका नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, जसले अन्तर्राष्ट्रिय उडान गर्नका लागि विमानस्थल त निर्माण गरे, तर भ्रष्टाचारका लागि मात्र। जुन कुरा तथ्यसहित अघिल्लो सिरिजमा हामीले देखाइसकेका छौँ। विमानस्थलमा कहाँ, कति, कुन कुन शीर्षकमा भ्रष्टाचार भएको हो भनेर ग्राउन्ड जिरोले पहिलो पटक खुलासा गरेपछि सार्वजनिक लेखा समितिले दुवै अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा छानबिन तथा अध्ययन गर्नका लागि छुट्टा छुट्टै उपसमिति गठन गर्यो, जस अन्तर्गत पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा छानबिन तथा अध्ययन समितिले विमानस्थलमा अर्बौंको भ्रष्टाचार भएको र प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित अन्य कर्मचारीलाई तत्काल निलम्बन गरेर कारबाही प्रक्रिया अघि बढाउने सिफारिस गरिसकेको छ। अब कुरा गरौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा छानबिन तथा अध्ययन समितिले विमानस्थल ठिकठाक छ, भ्रष्टाचार भएको छैन भन्दै गोप्य रूपमा प्रतिवेदन तयार गरेको छ। ग्राउन्ड जिरोलाई प्राप्त भएको प्रतिवेदनमा विमानस्थलका लागि आवश्यकता भन्दा बढी जग्गा खरिद गरिएको बारेमा एक शब्द उल्लेख गरेको छैन। त्यस्तै मुआब्जा वितरण तथा सडक नछोएको जग्गामा पनि कागजी रूपमा सडक देखाएर कित्ताकाट गर्दा भएको भ्रष्टाचार र खोला नाला अनि नेपाल भारत सिमानामा खरिद गरेको जग्गाको बारेमा पनि केही पनि उल्लेख गरेको छैन प्रतिवेदनमा। हो, प्रतिवेदन यसरी तयार भएपछि उपसमितिमै विवाद भएको हो। त्यसपछि उपसमितिका संयोजक योगेश भट्टराईले आफूमाथि प्रश्न उठेपछि उक्त जिम्मेवारीमा नबस्ने घोषणा गरे।
भैरहवामा अब म बस्दिनँ भनेको होइन।
यता उक्त प्रतिवेदनको बारेमा उपसमितिका सदस्य डाक्टर अमरेश कुमार सिंहले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा आवश्यकता भन्दा बढी जग्गा खरिद गरी भ्रष्टाचार गरेको छ। हामी फेरि पनि भ्रष्टाचारको बारेमा छानबिनका लागि भैरहवा जाँदैछौँ। आधिकारिक रूपमा हाम्रो प्रतिवेदन अहिलेसम्म आएको छैन। बजारमा के आएको छ वा छैन हामीलाई थाहा हुने विषय भएन। यता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको राज्य मन्त्री अरुण कुमार चौधरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमै पुगेर विमानस्थल निर्माणका लागि आवश्यकता भन्दा बढी खोलाको जग्गा खरिद गरी हक्काहक्की भ्रष्टाचार भएको बताउँछन्।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा व्यापक कुरा उठिरहेछ, अहिले हाउसमा पनि कुरा उठिरहेछन् र साथीहरूले पनि सोधिरहेका हुन्छन्।
अब यो के अरे मन्त्रालयमा आए पनि नआए पनि अब त्यो हाउस चल्ने बेला व्यापक साथीहरू कुरा उठाइरहेको हुन्छन्, के भयो हो त यो होइन। अब त्यति त मलाई त्यति धेरै नलेज त नहुन पनि सक्ला, किनकि म भर्खरको अहिले पार्लियामेन्ट भर्खर म पनि आएको छु, तर पहिल्यैदेखि चर्चामा आइरहेको ठाउँ र यो इन्टरनेसनल एयरपोर्ट बनाउनदेखि नै अहिलेसम्मको विशेष गरेर यो कस्तो छ भनेपछि अब ल त्यहाँ एकचोटि जाउँ त, घुमेर एकचोटि यो ठाउँमा चाहिँ पुगेर आउँ होइन। यो भैरहवा अन्तर्राष्ट्रिय के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ स्थलगत ठाउँमै पनि गएर हेरेर त आउँ भन्ने कुरा चाहिँ भनेर चाहिँ खाना खाइसकेपछि अब किनकि 3-4 घन्टाको टाइम थियो, 3-4 घन्टामा अर्को जहाजमा म काठमाडौँ फर्किने हो। 3-4 घन्टाको बिचको पिरियडमा के गर्ने, त ल त स्थलमै गएर एकचोटि हेरेर आउँ त भनेर अनि त्यसरी आइयो। र जुन रनवे भनेको मलाई लाग्छ अहिले हामीले देखिरहेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रनवे जुन पूर्व पश्चिमको हिसाबले छ र भित्र पनि त्यति मलाई लाग्छ जग्गा पर्याप्त नै छ जस्तो मलाई लाग्यो। अहिले जुन यो खास गरेर यो रोडभन्दा दक्षिण साइडपट्टिको यो इन्डिया साइडपट्टिको जग्गा चाहिँ अब यो यतापट्टि हेर्नु न, अब यो खास गरेर यो देखाउन खोजेको जुन हिसाबले कुरा उठिरहेको थियो नि, अब हो कि होइन, अब आफू त ठाउँमा आइएको थिएन, तर यो जुन हिसाबको कुरा उठिरहेको थियो त्यो पक्कै पनि कतै न कतै पछि भोलिका दिनमा अब माननीयहरू छानबिन समिति बन्ला होइन, के अरे हामीसँग संसदीय समिति छ, त्यो संसदीय समितिले केही रिपोर्ट केही प्रतिवेदनहरू निकाल्नु होला, तर यथार्थ कुरा के हो भनेर एकचोटि चाहिँ बुझेर आउँ त, हेरेरै पनि आउँ। अब खाना खाएर खाली बसिराख्नुभन्दा 2-3 घन्टामा के छ त भनेर त्यसरी खास चाहिँ यो स्थलगत हेर्न आएको। तर कहीँ न कतै यो कस्तो देखियो भनेपछि यो त साँच्चीकै यो जस्तै मान्यहरूले कुरा उठाइराख्नु भएको छ नि, त्यो चिज चाहिँ यहाँ आइसकेपछि यथार्थ जस्तो लाग्यो कि होइन।
के
यो खोला, यो जुन यो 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 चटिया, थारू भाषामा यसलाई यो टाल भन्छन्, चटिया भन्छौँ हामी, यस्तो खालको ठाउँ अब त्यो त्यतिखेर कति पैसा हालेर किन्नु भएको थियो होइन, त्यो कस्तो होला त भन्ने चाहिँ अहिले चाहिँ यहाँ आइसकेपछि यो चिज चाहिँ देखिया छ। खास गरेर अब यो बाँकी त प्रतिवेदन त आउने होइन, आवश्यकता छ छैन त्यो म अहिले भन्न सक्ने अवस्थामा चाहिँ होइन, किनकि यो आवश्यकता पनि हुन सक्ला, तर जुन हिसाबले यो छर्लङ्ग आँखाले हेर्दै गर्दाखेरि जुन हिसाबले रनवे हाम्रो पूर्व पश्चिमको रनवे छ, रनवेभन्दा के अरे दक्षिणतिर बिचमा यो रिङ रोड छ, रिङ रोडभन्दा पनि हामी दक्षिणतिर इन्डियातिर चाहिँ हामीले जग्गा चाहिँ किन्या रहेछौँ।
भनेपछि यो आवश्यकताभन्दा बढी जग्गा देखिरह
धन्नै धन्नै 400 बिघा भनेपछि त मलाई लाग्छ पोखराको एयरपोर्टभन्दा नि ठुलो जग्गा चाहिँ हामीले यहाँ किन्या रहेछौँ। यो अब यत्रो 400 जग्गा फेरि अर्को साइडमा किनेका छौँ, अब यत्रो जग्गा आवश्यक थियो कि थिएन होइन। अब यत्रो 400-400 बिघा जग्गा यदि आवश्यक थियो भनेपछि यसको पारिपट्टि के अरे यो फेन्सिङ टार लगाएको छ नि, फेन्सिङ जाली लगाएको छ, त्यो फेन्सिङ जालीको उतापट्टि पनि घरहरू बनेका छन् होइन भने त यो त हाम्रो रनवे पूर्व पश्चिमको छ, अर्को रनवे उत्तर दक्षिणको बनाउँदा पनि पुग्ने खालको जग्गा चाहिँ हामीले किनेका रहेछौँ भन्ने चाहिँ देखियो कि अहिलेको।
भनेपछि यो जुन छ नि अहिले जहाँ उभिनु भएको छ यो ठाउँबाट भन्दा 1.5
हो हो हो
किलोमिटर दक्षिणमा नेपाल भारतको सिमाना पर्छ।
हो
भनेपछि यसको त उपयोगै छैन नि।
होइन, अब यो उपयोग छ छैन त्यो त पछि उहाँहरूले के भनेर किन्नु भएको थियो, कुन कुन प्रयोजनको लागि किन्नु भएको थियो त्यो पछिको कुरा रह्यो। तर जुन हिसाबले मान्यज्यूहरूले, जुन हिसाबले समितिमा मान्यज्यूहरूले कुरा उठाउनु भएको थियो नि, जुन हामीले पनि तपाईँहरू जस्तै मिडियावाले कुरा उठाइदिइसकेपछि के रहेछ वास्तविकता एकचोटि बुझेर त आउँ भनेर, हेरेर त आउँ भनेर हेर्न चाहिँ आएको। तर मलाई चाहिँ फिल चाहिँ त्यो भएको है, मलाई चाहिँ अहिले त्यो फिल भइरहेछ कि यो जग्गा के को लागि किन्नु भएको थियो, के प्रयोजनको लागि किन्नु भएको थियो, त्यो त पछि त्यो समितिले पनि देला रिपोर्ट, अनि उहाँहरूले पनि प्रश्न पार्नु होला यो कामको लागि हामीलाई 400 बिघा आवश्यक थियो होइन, हामीलाई सिमानासम्म पनि जग्गा चाहिन्थ्यो भनेर उहाँहरूले पनि प्रतिवेदन केही त भन्नु होला नि त होइन।
यतातर्फ आउनु भएको थियो वा थिएन
म भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा त आएकै पनि थिएँ होइन, धेरैचोटि पनि 2-3 चोटि पनि आइसकेको छु, तर जग्गा यो 400 बिघा जग्गा यतापट्टि यो साइडपट्टि किन्या छ भन्ने कुरा चाहिँ मलाई चाहिँ मेरो नलेजमा चाहिँ थिएन होइन।
भने प्राधिकरणले जानकारी गराए।
होइन होइन भन्नाले म त अब राज्यमन्त्रीको हैसियतमा छु होइन, अब सबै चिज यो धेरै पहिलादेखि नै अब चलिआएको सिस्टम, अब उहाँहरूले के प्रयोजनको लागि किन्नु भएको थियो, के को लागि किन्नु भएको थियो, जब अहिले व्यापक कुरा उठिसकेपछि म आफै चासो राखेर यहाँ हो नि त। जब यो खास गरेर समितिमा जब व्यापक कुरा उठ्न थाल्यो नि, के रहेछ यथार्थ कुरा भनेर अनि बुझ्नको लागि खास गरेर म यो ठाउँमा आएको। तर देखियो, जे देखियो त्यो अलिकति बढी नै देखिएछ भन्नु न होइन।
भनेपछि यसको बारेमा तपाईँको तर्फबाट अब छानबिन हुनुपर्छ वा पर्दैन, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँहरूले प्रश्न पार्न सक्नुपर्छ जुन प्रयोजनको लागि किन्नु भएको थियो होला, अब यो के को लागि किन्नु भएको थियो, यो 400 बिघा भनेको के को लागि किन्नु भएको थियो, यो एउटा अर्कै एउटा एयरपोर्ट बन्ने खालको जग्गा किन्नु भएको छ, जुन पनि रोडको दक्षिण साइडमा के खास गरेर यो एयरपोर्टको दक्षिण साइडमा जुन रनवे हाम्रो पूर्व पश्चिमको रनवे छ, ठिकै हो। अब यो पूर्व पश्चिमको नै अब ल्यान्ड गर्नलाई चाहिन्छ भनेपछि यो जग्गा हामीलाई ल्यान्ड गर्नलाई चाहिन्छ भनेपछि हाम्रो के अरे रनवे पूर्व पश्चिमको छ, हामीले रोडको दक्षिणतिर ठ्याक्कै ठ्याक्कै यो के अरे रनवेको हामी दक्षिण साइडमा छौँ कि अहिले रोडको ठ्याक्कै भन्नाले रनवेको सिधा दक्षिण साइडमा छौँ भनेपछि अब यो के प्रयोजनको लागि किन्नु, के ह्याङ्गर स्याङ्गर बनाउनलाई किन्नु भएको थियो भनेपछि त एउटा पाटो रह्यो 400 बिघा होइन ह्याङ्गर स्याङ्गर बनाउनको लागि किन्नु भएको थियो होला भनेपछि त्यसको लागि पनि हुन सक्ला, भोलिको दिनमा आवश्यक पनि पर्न सक्ला, तर त्यो चिज त प्रश्न पार्न सक्नु पर्ला नि त होइन।
खोला त छ नि त, तर खोला छ नि त फेरि।
अब यो खोला भन्ने कुरा त अब यो कति पानी आउँछ, यो खास गरेर यो खोला भन्नुभन्दा नि यो खास गरेर यो के अरे इन्टरनेसनल एयरपोर्टको त्यो झरन निस्किएको पानी जानको लागि।
होइन होइन, पारिपट्टिबाट आएको खोला हो।
ए त्यसो भए त्यो के अरे रनवेको भित्रबाट यो आएको खोला हो।
हो हो,
अब त्यो त्यति धेरै मलाई नलेज चाहिँ भएन। अब जुन खोला देखिन लाग्छ, जुन खोला जुन देखिन लाग्छ, जुन अवस्थामा देखिन लाग्छ, यो खोलालाई चाहिँ किनेर उही पनि सबै फेन्सिङ तार लगाएर यो बाउन्ड्री चाहिँ गरे रहेछ कि यो मैले चाहिँ अहिले यही देखेँ।
त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पूर्व मन्त्री तथा सांसद प्रेम आले पनि उक्त अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा आवश्यकताभन्दा 400 बिघा बढी जग्गा खरिद गरेको र मुआब्जा वितरणको क्रममा अर्बौंको भ्रष्टाचार भएको बताउँछन्।
विमानस्थलमा जति आवश्यक थियो जग्गा त्यसको डबलभन्दा बढी जग्गा खरिद गरेर यहाँ भ्रष्टाचार भएको कुरा विगतमा पनि म बोल्दै आएको थिएँ। आज तपाईँ देख्न सक्नुहुन्छ यत्रो यो जम्मै चाहिने यो नाला छ, यो खोला भन्दा पनि हुन्छ यसलाई, यहाँबाट जम्मै पानी चाहिने यसरी बगेर यो डुबान क्षेत्रलाई चाहिने यसरी चाहिने कौडीको भाउमा खरिद गरेर राज्यलाई डुबाउने कामहरू भएको छ, यहाँ भ्रष्टाचार भएको छ।
खोला
यो म पटक पटक भन्दै आएको छु। अब यसको लागि चाहिने भैरवा छानबिन उपसमितिले छानबिन गरिराखेको अवस्था छ। अब फेरि चाहिँ संयोजक चेन्ज गरेर संयोजक गठन संयोजक बनाइसकेपछि फेरि यसलाई चाहिने यो छानबिन क्रम अगाडि बढ्छ र उसले प्रतिवेदन दिइसकेपछि अनि यसको विषयमा हामी छलफल गर्छौँ।
के कति जति जग्गाहरू रहेछ यहाँ?
जग्गा लगभग मलाई लाग्छ यो अनावश्यक किनेको जग्गा 400 बिघाभन्दा बढी छ, जबकि पोखरामा जम्मा 300 बिघा छ। त्यहाँको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भने यहाँ लगभग तपाईँको 806 बिघा यहाँ खरिद गरेको छ। भनेपछि चाहिने भन्दा बढी जग्गा लिनु पनि त्यो भ्रष्टाचार हो नि त। यो त बालुवामा पानी हाले बराबर हो। त्यसो भएको हुनाले यहाँ आउँदाखेरि यो सबै कुरा हेरियो, यहाँको स्थानीयहरूसित पनि बुझ्दाखेरि यो व्यापक यहाँ भ्रष्टाचार भएको छ। हामीले 3 लाखको दरले बिघामा दिएको जग्गा कोही 4 लाखले हामीले बिघामा जग्गा बिक्री गरेको भन्छन्, तर यसो हेर्दाखेरि 20 लाख कट्टाको दरले राज्यले मुआवजा दिएको देखिएछ।
तपाईँको भूमिका के हुन्छ यसमा?
मेरो भूमिका के हुन्छ? भ्रष्टाचारीलाई कारवाही गर्ने हुन्छ मेरो भूमिका। जे सही छ सत्य तथ्यमा आधारित भएर आफ्नो कुरा स्पष्ट राख्ने हो र जसले गल्ती गरेको छ उसलाई कारवाही हुनुपर्छ भन्ने मेरो भूमिका त्यही हुन्छ। र अर्को कुरा जुन तपाईँले भन्नुभयो, पोखरामा जे बदमासी भएको छ हामीले त उपसमितिले प्रतिवेदन टेबल गरिसकेको छ, जो राजेन्द्र लिङ्गदेलको संयोजकतामा छ भने त्यसको लागि फुल समितिको बैठक बोलाएर हामी त्यो प्रक्रिया अगाडि बढाउँछौँ। लेखा समितिले सिफारिस गर्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरणले कारवाही अगाडि बढाउँछ। त्यस्तै भैरवाको अहिलेसम्म टेबल भएको छैन। अब मलाई लाग्छ उपसमितिको संयोजक फेरिसकेपछि छिटोभन्दा छिटो चाहिने उपसमितिको संयोजक बनाएर भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको त्यसपछि गएर कारवाही अगाडि बढ्छ। उहाँहरूले टेबल गर्नुहुन्छ, हामी त्यसलाई अध्ययन गर्छौँ र हामीले जे देखेका छौँ त्यो आधारमा चाहिँ हामी त्यो प्रतिवेदनमा समावेश गरेर प्रक्रिया हामी अगाडि बढाउँछौँ।
मन्त्री हुँदाखेरि यो साइड आउनु भएको थिएन?
अब त्यो बेला कहाँ म आउने, त्यो बेला ठ्याक्क ल्याइयो, त्यहाँसम्म राखियो, राखिसकेपछि खै कहाँ छ हाम्रो जग्गा कति छ भने त्यति मात्रै हो भनेर मलाई देखाए। त्यो बेला पनि यो जग्गा छ भने मलाई कुनै जानकारी पनि भएन, कसैले मलाई भन्दा पनि भनेन, मलाई एकदमै गुमराहमा राखियो त्यो बेला। एक त मेरो छोटो समय पनि थियो, 6 महिनाको लागि माधव कुमार नेपालको पार्टीले मलाई चाहिने मन्त्री चयन गरेर पठाएको थियो। अब त्यो बेला आउँदाखेरि त्यहाँ मात्रै गाडीमा घुमाइयो, यताको जग्गा यता हाम्रो जग्गा छ, यता पनि हामीले अधिग्रहण गरेको छ भने कसैले मलाई जानकारी पनि दिएन, कहीँबाट मैले सुनको पनि पाएन। हेर्दाखेरि म त हेर्दाखेरि नै मेरो आँखाबाट आँसु आयो। हेर्नुहोस्, सही कुरा भन्दाखेरि हेर्नुहोस्, यति म भावुक भएँ। अब यस्तो यस्तो चाहिँ खोला नालामा राज्यको सम्पत्ति दोहन गर्ने, सिधा सिधा चाहिँ राज्यमाथि कुटाराघात गर्ने, आर्थिक मन्दी भएको बेलामा चाहिँ राज्यलाई कङ्गाल बनाउने, टाँट पल्टाउने यस्तो खालको दुस्साहस गर्ने शक्ति कहाँबाट आयो होला जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले म एकदमै चाहिँ यसमा दुखित छु र मलाई लाग्छ जो जसले यो बदमासी गरेछ त्यसलाई छिटोभन्दा छिटो कारवाही हुनुपर्छ भन्ने आम नागरिकको हैसियतले मैले तपाईँलाई भने,
तपाईँ र प्रदीप अधिकारी बिचको, डिजी बिचको टसल चाहिँ केमा परेको हो?
टसल केहीमा पनि होइन। राम्रो काम गर्दासम्म राम्रो सम्बन्ध थियो। देशद्रोही भ्रष्टाचारी काम भ्रष्टाचार गर्दाखेरि मैले त्यसको खिलाफमा उभिएँ, त्यति हो।
उता भैरहवावासीले पनि निर्माण सम्पन्न भएर सञ्चालनमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुनुपर्ने र विमानस्थल निर्माण गर्दा भ्रष्टाचारमा संलग्नमाथि छानबिन गरी कारबाही गर्न सरकारसँग माग गरेका छन्।
यो विषयमा है अब विभिन्न मिडियामा तपाईँ देखिराख्नु भएको छ अहिले हाम्रो अवस्था के छ है। सुरुमा जब एयरपोर्ट कम्प्लिट भयो त्यसपछि एउटा उत्साह सबैमा आए, लगानी पनि त्यस्तै गरे सबै, विभिन्न कर्पोरेट हाउसहरूको पनि टन्नै लगानी, होटल रिसोर्ट होइन, र हामी जस्तो पर्यटनमा लागेको विशेष गरेर ट्राभल एजेन्सीहरू पनि उत्साहित भए। त्यही अनुरूप तर भनेअनुसार चाहिने टाइमली फ्लाइट आउन सकेन, त्यसमा पनि डिले भयो। फेरि फर्स्ट सेगमेन्टमा फ्लाइट आएपछि एउटा उत्साहको माहौल थियो, तर त्यो पनि पछि बन्द भयो। र फेरि अहिले दोस्रो पटक पनि चार चारवटा एयरलाइन्सले आएर सर्भिस दिएर हाराहारी 1.5-2 महिना 3 महिना जति सर्भिस दिएर अहिले बन्द गरेको अवस्थामा हामी साह्रै दुखी छौँ। समस्त पुरा क्षेत्र नै एकदम दुखीको अवस्थामा छौँ अहिले हामी।
खास यो बन्द हुनुको कारण के रहेछ, तपाईँहरूलाई के लाग्छ भैरहवावासी भएर?
अब म यसलाई एउटा एज अ पर्यटन क्षेत्रमा विशेष गरेर अब म एयरलाइन्ससँग सम्बन्धित भएको हुनाले, एउटा आइटाको एजेन्ट भएको हुनाले मसँग प्राय एयरलाइन्सको रिप्रेजेन्टेटिभहरूसँग प्राय कुरा भइरहेको छ। अहिले यो बिचमा पनि धेरै कुराहरू भयो होइन। अब यहाँ बुझ्नुपर्ने के कुरा लाग्यो भन्दा अहिले रिसेन्टली हुन त हाम्रो आन्दोलन समितिहरू पनि आफ्नो ठाउँबाट सङ्घर्ष गरिराख्नु भएको छ, तर मैले अहिले पछिल्लोचोटि जब यो फ्लाइटको सर्भिस बन्द भयो, मैले उहाँहरूलाई पनि विशेष गरेर एयर एसियालाई अनि हाम्रो नवराज सर हाम्रो फ्लाइ दुबईका के हो भने अब मौखिक रूपमा ग्राउन्ड ह्यान्डलिङ त लिएको छ भन्छ आरएले है, तर त्यसको व्यवस्थापनको पक्ष अब कसले लिइदिने त? खालि मुखले भनेर मात्र यत्र ठुल्ठुला जहाजहरू आउँछन्, आफ्नै तरिकाले आउँछन् अनि यहाँ प्यासेन्जर लिएर जान्छन्। अब यो बिचमा एउटा जहाज आइसकेपछि विभिन्न कुरा हुन्छ, टेक्निकल कुराहरू हुन्छ, चेक जाँचका कुराहरू हुन्छ, यी सबै आखिर त ग्राउन्ड ह्यान्डलिङ कम्प्लिट भइसकेपछि त्यहाँको अथोरिटीले गर्ने कुराहरू हो कि। मलाई जहाँसम्म लाग्छ यो ग्राउन्ड ह्यान्डलिङ पहिला सुरु यसलाई गोद लिन पर्यो कि नेपाल एयरलाइन्सले यो भनेर चाहिने सुख पाउँदैन कि ग्राउन्ड ह्यान्डलिङ हामीले लिएछौँ, त्यो अनुरूप उहाँहरू उपस्थित भएर सबै सरो सामान मिलाएर एउटा फ्लाइट अपरेटिङको लागि के के चिज चाहिन्छ त्यो नगरेसम्म अब यो विदेशी कम्पनीहरू होइन। तपाईँलाई म एउटा सानो सम्झाउन एउटा कुरा स्मरण गराउन चाहन्छु। लगभग 2 वर्ष अगाडि जजिरा एयरलाइन्ससँग एउटा चरा ठोकिएको थियो। त्यो जहाज लगभग 72 घन्टा यहाँ ग्राउन्डेड भयो र उसको त्यो भनौँ न टाइमली नजाँदाखेरि एउटा प्यासेन्जरलाई पनि त्यस्तै अप्ठ्यारो र त्यसपछि उता उता अनवर्ड फ्लाइटहरू पनि लगभग उसको सबै सेड्युलहरू गडबड भयो होइन। अब यस्तो अवस्थामा विदेशी कम्पनीहरू यत्तिकै लावारिस तरिकाले फ्लाइट आफ्नो लिएर आइरहेका छन्, प्यासेन्जर लिएर उडिरहेका छन्, यहाँ कोही टेक केयर गर्ने नै कोही भएन कि एकदम टुहुरो भयो। त्यस कारणले म के चाहन्छु भनेपछि मेरो निष्कर्ष र हामी जस्तो पर्यटन व्यवसायले पहिला सुरु त यो अहिले जे अहिले सङ्घर्ष छ यद्यपि हाम्रो होइन, तर मलाई के लाग्छ भने सुरुवात हामीले ग्राउन्ड ह्यान्डलिङ जुन आरएले लिइसकेको छ भनिन्छ उसलाई प्रोपरली उसले टेक ओभर गर्न पर्यो र के के सुविधाहरू चाहिने हो के के त्यो सबै कुराहरूको छिटोभन्दा छिटो व्यवस्थापन गर्नु पर्यो, नम्बर 1 होइन। दोस्रो, नेपाल एयरलाइन्सको मैले बारम्बार भनी पनि राखेको छु, विज्ञप्ति मार्फत पनि मैले भनिरहेको छु कि हामीसँग 4वटा जहाज छ, ठिक छ, कहिलेकाहीँ टेक्निकली परेर बिग्रिनु अथवा थन्किनु एउटा ठाउँमा होला, एउटा जहाज हामीलाई दिनुहोस्। त्यो जहाज यहाँ आइसकेपछि नेपाल एयरलाइन्स निगम पनि यहाँ अवश्य पनि आउँछ। आएपछि एक प्रकारको चाहिने एउटा वातावरण बन्न थाल्छ, त्यो वातावरण बनेपछि अरू विदेशी कम्पनीहरू पनि आउँछन्। त्यस कारणले सबभन्दा पहिलो त ग्राउन्ड ह्यान्डलिङको लागि नेपाल एयरलाइन्सले अब ढिलो गर्नु हुँदैन, आएर ग्राउन्ड ह्यान्डलिङ लिने र एउटा जहाज यो क्षेत्रको लागि यहाँ बेस सेन्टर बनाएर एउटा जहाज सञ्चालन गर्न सकेको खण्डमा अरू प्राइभेट कम्पनीहरू त त्यसलाई चाहिने कुनै अवरोध छैन, मजाले उनीहरू आउन सक्छन्। अब प्यासेन्जरका कुराहरू रहे, प्यासेन्जर तपाईँलाई म जानकारी गराउँ, आजभन्दा लगभग 16-17 महिना अगाडि यो 4वटा प्रोभिन्स पर्छ हामीसँग, जसको टोटल मेरो नाटाको 5-7 जना साथी पत्रकार राखेर हामीले एउटा ऊ चाहिँ सर्वे गरेको थियौँ, जसले 72% देखायो, 72%। र त्यसलाई अथेन्टिक गर्नको लागि हामीले अध्यागमन विभागबाट वर्ष 2021-22 को डाटा अनि वैदेशिक श्रम विभागबाट पनि त्यो राखेर त्यो विज्ञप्ति मार्फत हामीले मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, इभन एडिबीलाई सबैलाई डिस्ट्रिब्युट गरेको थियौँ कि जसले यो कुरा त हामी क्लियर भयौँ कि यहाँ प्यासेन्जरको कुनै कमी छैन। र तपाईँले जुन सुन्नुहुन्छ कि यो भैरवामा प्यासेन्जर पाएन भने यो सरासर गलत छ। अहिले खालि जजिरा र एयर एसियाको हजुरले हेर्नुहुन्छ भने डाटा नि मोर देन 90% अकुपेन्सीबाट यहाँबाट गएको छ। तर अब अरू अब फ्लाइ दुबईको कुरा गरौँ, फ्लाइ दुबईको कुरा गर्दाखेरि अलिकति फेयर महँगो भएको हुनाले चाहिँ नि हामीले तैपनि पर डे 35-40वटा सिट बेचिरहेको अवस्था थियो।
रोकेको चाहिँ कसले छ, तपाईँहरूको बुझाइ के रहेछ?
होइन, अब यसमा हेर्नुहोस्, यसमा मिसकन्फ्युजन सुरु सुरुमा हामीलाई किन जहाज आइरहेको छैन भनेर कुरा गर्दाखेरि अब कसरी डिसगाइड गरिरहेको छ कि आइएलएस सिस्टमको कुराहरू आयो त्यतिखेर व्यापक आए, के रहेछ त यो ल्यान्डिङ इन्स्ट्रुमेन्ट सिस्टम। पछि अघि नै हजुरसँग पनि चर्चा हुँदा यो विषयमा अलिकति भएको थियो। अब अलिकति भारत सिग्नल भारततिर गयो, त्यसले गर्दाखेरि अवरोध भयो, फ्लाइट चाहिँ हामीले ल्याउन सकिरहेको छैनौँ भन्ने एक प्रकारको त्यो त्यस्तो किसिमको वातावरण सिर्जना गरियो। अब त्यो कृत्रिम थियो अथवा साँच्चै थियो त्यो हामीले अहिले पनि भन्ने अवस्था थिएन।
806 बिघा जग्गा छ, एयरपोर्टलाई आवश्यक थियो थिएन, यो खोलामा हामी गफ गर्दैछौँ, यसको बारेमा के भन्नुहुन्छ?
होइन, यो कुरा त अहिले हजुरहरूको टिमसँग म आउँदाखेरि म पनि अचम्म परेँ। म एक दुईचोटि त आएको थिएँ, मैले आफै भित्र सोचिरहेको थिएँ यत्रो ठुलो धेरै जमिन किन अकुपाई गर्नु परेको होला, तर आज आएर हेर्दाखेरि यहाँ दालमे कुच काला है भन्ने जस्तो पो देखियो होइन। अब यो भनौँ न, यो यता रोडको यता हाम्रो उत्तर साइडतिर त ठिकै थियो, त्यहाँसम्म जमिन लिएको त ठिक थियो, तर रोडको दक्षिण साइडमा यो त अनावश्यक यो खोलासहित जमिन लिएको छ। यसमा चाहिने हामीलाई चाहिने ठुलो भ्रष्टाचारको आशंका छ जस्तो लागेको छ। यो अनावश्यक थियो, यसरी राज्यको पैसाको दुरुपयोग गर्नु हुन्थेन होइन। एक त हामीले अब त्यतिकै पनि एउटा फ्लाइट नचलिरहेको अवस्था, त्यसमाथि पनि अहिले हाम्रो पूर्व पर्यटन मन्त्रीज्यू मार्फत यो कुराहरू हामीले थाहा पाएपछि हामीलाई साह्रै दुःख लाग्यो कि फ्लाइट पनि चलेन, माथिबाट अनावश्यक रूपमा यत्रो जग्गा अकुपाई गरेर अब यसरी चलिरहेको अवस्थामा अब हामी जस्तो एउटा पर्यटनमा केही काम गरौँ भन्ने व्यवसायको लागि त एकदमै यो निराशजनक कुरा हो जस्तो मलाई लाग्छ।
हो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा चरण चरणमा गरी कम्तीमा 13 अर्बको भ्रष्टाचार भएको छ। तर त्यसको बारेमा छानबिन समितिले एक शब्द लेख्दैन। र अब आशा छ कि संयोजक फेरिएसँगै फेरि पनि उपसमितिका टोली विमानस्थलको दक्षिण भागमा जानेछन्, खोलाको जग्गामा पुग्नेछन्, सिमानाको जग्गामा पुग्नेछन्, बढी मुआब्जाका लागि कागजी रूपमा कित्ताकाट गरेको हरेक लाल पूर्जा हेर्नेछन्, दक्षिण भेगका स्थानीयहरूसँग गाउँमै गएर कुराकानी गर्नेछन् कि तपाईहरूले कतिमा जग्गा बिक्री गर्नुभयो भनेर।